सबैजनालाई नमस्ते। आज पनि फेरि टमाटर बारीमा छु। हेर्न सक्नुहुन्छ टमाटर बारी चारैतर्फ हरियो हरियो छ। अहिलेसम्म कुनै पनि रोगले अट्याक गरेको छैन। हेर्न सक्नुहुन्छ यी फलै फल, फुलै फुल, फुलिरहेको छ, फलिरहेको छ, पाकिरहेको छ। यो टमाटर मैले टिप्न लाएको असुसदेखि हो। हेर्न सक्नुहुन्छ। अहिले भनेपछि के हो, मङ्सिर। कति महिना टिपेछु हेर्नु त। अहिले पनि मैले 6-7 महिना टिप्न सक्छु। यो टमाटर एकदमै राम्रो छ। यो हुनुमा के त, यसलाई समयमै ख्याल गर्नुपर्छ र कसरी गर्न सकिन्छ र यसलाई यस्तै हराभरा कसरी राख्न सकिन्छ, सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सो अब तपाईँहरूले टमाटर बारी लगाउनु भएको छ, टमाटर लगाउनु भएको छ, तर लगाएको 2-3 महिनामा नै तपाईँको पालाले सत्यानाश पार्छ। तपाईँको जुन लगाए पनि उत्पादन हुँदैन, फल्दैन, फुल्दैन। आज सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिनेछु। सो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो टमाटर हेर्न सक्नुहुन्छ, साइज पनि राम्रो छ। अहिले भर्खरै यहाँनिर उत्पादन भएको यो फल फुलबाट फलमा आएको छ। अब यसको साइज बढ्दै गएको छ। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। अब यो साइज राम्रो हुनुमा अनि यो बोट बिरुवाहरू एकदम राम्रो हराभरा हुनुमा के हो त, त्यसको रिजन म सम्पूर्ण कुरा जानकारी दिन्छु। भिडियोलाई पनि स्किप नगरी हेर्नुहोला। तपाईँले टमाटर लगाउनु भएको छ, खेती गर्नुभएको छ, तर टमाटर बारीमा आफ्नो खेतमा एकचोटि पनि भिजिट गर्न आउनुहुन्न, एकचोटि पनि हेर्नुहुन्न, एकचोटि पनि यसलाई काटछाट गर्नुहुन्न, एकचोटि पनि यसलाई स्प्रे गर्नुहुन्न, एकचोटि पनि तपाईँले यसलाई राम्रोसँग केयर गर्नुहुन्न, एकचोटि पनि मल हाल्नु हुँदैन, एकचोटि पनि तपाईँले के के यसमा गर्नुपर्ने भिटामिन, मिनरल, माइक्रोन्युट्रियनहरू दिनु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ यो टमाटर कस्तो हुन्छ भने जुन कहिले पनि पानी पर्दैन, कहिले पनि पानी हालेको हुँदैन, त्यस्तो बिरुवा भइहाल्छ, सुकिहाल्छ। तपाईँले एक दिनमा होइन, तपाईँले एक घन्टाभित्र मजाले काम गर्नुहोस्, पसिना निक्लिने काम गर्नुहोस्, त्यसपछि पानी नपिउनुहोस् त कस्तो हुन्छ। हो, यसलाई पनि त्यही चाहिएको हो। यसलाई पनि जुन माइक्रोन्युट्रियन आवश्यक पर्छ, यसलाई पनि टाइम टाइममा मल दिनु पर्यो, टाइम टाइममा माइक्रोन्युट्रियनहरू दिनु पर्यो, टाइम टाइममा पालाका औषधिहरू दिनु पर्यो, होइन, सम्पूर्ण यसलाई दिनुपर्छ, तब मात्र यत्रो फल देख्न सक्नुहुन्छ। यसरी चाहिँ उत्पादन लिन सकिन्छ। नेपालमा भन्छन् केही पनि गर्न सकिन्न, गर्न सकिन्छ पैसा बच्दैन। हेर्नु त, अनि यति मेहनत गरेपछि यस्तो फल फलेपछि यो के हो? यो एउटा बोटमा एउटा फलमा 10 रुपियाँ 5 रुपियाँ छ क्या, भनेपछि यत्रो फलमा कति होला भन्नु त। नेपालमा प्रत्येक व्यक्तिले प्रयास गर्छन् तर सफल हुँदैनन्। किन? किनभने समयमा उनीहरूले जुन यसलाई दिनुपर्ने खानाहरू, जुन यसलाई गर्नुपर्ने केयरहरू त्यो गर्दैनन्। त्यो नगरेपछि त त्यत्तिकै जाने भयो। अब पाला लागेको छ कि छैन त्यो चेक गरेको छैन। अब यसलाई कुन अब मेडिसिन युज दिनुपर्ने हो, कुन चाहिँ माइक्रोन्युट्रियन्ट दिनुपर्ने हो, त्यो थाहा छैन, होइन? हो, त्यो भएको कारणले चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। लगाइसकेपछि बिरुवाहरूलाई खानाहरू, माइक्रोन्युट्रियनहरू, त्यसपछि पालाको औषधिहरू सम्पूर्ण कुरा राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँले समयमा ख्याल गर्नुहोला। टमाटरलाई लाग्ने भनेको दुईवटा रोग, एउटा पाला भयो हुस्सुबाट लाग्ने, अर्को भनेको टुटा। यिन दुईवटा रोग लाग्यो भने तपाईँले कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। पाला लाग्नुभन्दा पहिले स्प्रे गर्नु पर्यो पालाको औषधिहरू, डाइथेनियम 42, सापहरू। अनि टुटाको लाग्यो भने एउटा टुटाको औषधि भनेर चाहिँ हामीहरू एग्रोभेट यता नजिक के छ पसलमा गएर चाहिँ ल्याउनु पर्ने हुन्छ। ती दुईवटा चिज तपाईँले समयमा युज गर्नुभयो, समयमा स्प्रे गर्नुभयो भने तपाईँको टमाटर एकदमै हराभरा हुन्छ। भन्नु मैले एउटा कुरा के ख्याल गरेको छु भने एउटा बोटबाट 5 किलो चाहिँ उत्पादन गर्न सकिन्छ भनेपछि एउटा बोटबाट 5 किलो 6 किलो भन्यो भने कतिवटा बोट छन्, 100वटा बोट छन्, 1000वटा हुन्छन्, इन्टु 1000 हान्नुहोस् त कति हुन्छ। त्यसपछि इन्टु 50 रुपियाँ किलो हान्नुहोस् त कति हुन्छ। मैले त यो चिज त झन् 70, 80, 90, 100सम्म बेचेँ। भनेपछि मैले गर्न सक्छु, तपाईँले किन गर्न सक्नुहुन्न? मजाले गर्न सक्नुहुन्छ। तर तपाईँले जान्नुभएको छ, हरेक कुराहरू जान्नुभएको छ, तर यसमा यो टमाटरमा रोग लागिसकेपछि मात्र तपाईँले औषधि युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र लागिसकेपछि कुनै स्प्रे गर्नुको कुनै अर्थ हुँदैन मानव। तर तपाईँले लास्ट स्टेजमा क्यान्सर लागेको छ, क्यान्सरको त औषधि छैन, त्यसलाई कन्ट्रोल गर्ने मात्र हो 1 वर्ष 2 वर्ष। तर क्यान्सर लाग्नुभन्दा पहिले तपाईँले चेक गराएको भए होइन, तपाईँले चेक गराउनु भए कति राम्रो हुन्थ्यो होला। हेर्नु त, त्यसको औषधि छ नि त, वान एक स्टेप बाई स्टेप। तर यसमा पनि सेम त्यही हो। टमाटरमा पहिलो स्टेज भनेको यस्तो हुन्छ, यसमा ऊ पालाको चाहिँ यस्तो हुन्छ। यो चाहिँ लागिसकेको हो, तर यसमा कन्ट्रोल भएको छ। यो थोप्ला थोप्ला हुन्छ नि, एउटा मात्रै थोप्ला हुन्छ क्या हो, यो हेर्न सक्नुहुन्छ। हो, यस्तो अवस्थामा चाहिँ यस्तो लक्षण देखायो भने हैन, प्यालो प्यालो हुन्छ पात चाहिँ, अनि माथितिर कालो हुन्छ, गोलो पनि हुन्छ, हरेक किसिमको हुन्छ। हो, त्यस्तो अवस्थामा त्यो लागेको देखेको छ भने, पाला लागेको छ भने चाहिँ डाइथेनियम एम्पाइरल चाहिँ मजाले काम गर्छ हैन, एन्टिबायोटिकले पनि काम गर्छ, इमिडाक्लोप्रिड पनि काम गर्छ। त्यस्ता चिजहरू तपाईँले समयमा स्प्रे गर्नुभयो भने कन्ट्रोल हुन्छ, नत्र तपाईँको जुन खरमा आगो लाग्यो चैत वैशाखमा हुन्छ नि, खरमा आगो लाग्यो डन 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 बल्छ नि, त्यस्तै नै सत्यानाश हुन्छ। त्यो भएर समयमा ख्याल गर्नुपर्ने हुन्छ। सो भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउँछु। हस्, धन्यवाद।